छोड्ने मात्र होइन, उसले भारतमा रहेका अहिले 40,000 रोहिंग्या मुस्लिम शरणार्थीहरू छन्, तिनीहरूलाई पनि त्यहाँबाट देश निकाला गर्ने भनेको छ। त्यो कहाँ पठाउँछ? बङ्गलादेशको सिमाना एकदमै टाइट छ, अब त्यो म्यानमार फर्केर जान सक्ने अवस्था छैन, त्यो आउने भने त नेपालमै होला फेरि पनि। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म नेपाली बाबु। श्रोताबिन, पछिल्लो समयमा बर्मामा अल्पसंख्यक मुस्लिम समुदायमाथिको ज्यादतीपछि त्यसको असर अहिले दक्षिण एसियाली भूक्षेत्रमा पनि देखिन थालेको छ र खास गरी बङ्गलादेश, भारत र नेपाल त्यसको प्रत्यक्ष प्रभाव र सम्पर्कमा आएको देखिन्छ। मुस्लिम विद्रोही समूह विरुद्धको सरकारी कारवाहीपछि त्यहाँबाट विस्थापित भएका शरणार्थीहरू बङ्गलादेश हुँदै भारतको बाटो भएर नेपाल भित्रिएका समाचारहरू पछिल्लो समयमा प्रकाशित भएका छन् र यसले एउटा गम्भीर चुनौती नेपालले पनि खेप्नुपर्छ कि भन्ने आशंकाहरू पनि देखिएका छन्। 1990को दशकका भुटानी शरणार्थीहरू भारतको बाटो हुँदै नेपाल आइसकेपछि ती शरणार्थीलाई पुनः भारतकै बाटो भएर भुटान फर्किन भारतले दिएको छैन र अहिलेसम्म भुटानी शरणार्थीको समस्या नेपालको लागि टाउको दुखाइको विषय बन्दै आइरहेको छ। र यस्तैमा अब रोहिंग्या मुस्लिम शरणार्थीहरू नेपालभित्र नै क्रम बढ्यो र सरकारले सचेतना अपनाएन र समयमै कुनै निर्णय लिन सकेन भने भोलि नेपालको लागि यो अर्को समस्या हुन सक्छ। र यसरी एउटा देशको बाटो भएर नेपालसम्म ती शरणार्थीहरू आइरहँदाखेरि यसमा भारतको र छिमेकी देशको कुनियत नेपालप्रति प्रष्ट देखिन्छ कि भारतमै अहिले 40,000 शरणार्थीहरू रहेका छन् र ती शरणार्थीहरूलाई त्यहाँबाट हटाउने भनेर पछिल्लो समयमा भारतको गृह मन्त्रालयको स्पष्ट तयारी र वक्तव्य पनि बाहिर आइसकेको स्थिति छ। यो अवस्थामा ती शरणार्थीहरूलाई नेपाल पठाउने र नेपालमा फेरि अर्को किसिमको समस्या सिर्जना गर्ने एउटा कुनियत र चेष्टा पनि हुनसक्छ। यो विषयमा नेपालका राजनीतिक दल र सरकारले तुरुन्तै कुनै एक्सन लिन सकेन भने भोलि भुटानी शरणार्थीको जस्तो टाउको दुखाइको विषय यो रोहिंग्या शरणार्थीहरूको विषयमा पनि हुनसक्छ। यसै विषयमा कुरा गर्न 25 प्लसका समूहका एकजना अभियन्ता पत्रकार अनिल योगी जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छु। अनिलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब यो पछिल्लो समयमा नेपालमा पनि म्यानमारका शरणार्थीहरू आइपुगेका छन् भन्ने समाचारहरू प्रकाशन भएका छन्। प्रकाशन मात्र होइन, भिडियोसहित केही प्रमाणहरू पनि प्रस्तुत गरिएको छ। नेपालको गृह मन्त्रालयलाई चाहिँ यो विषय हामीले जानकारी छैन भन्दै आइराखेको छ। यो पृष्ठभूमिमा फेरि 3 वर्ष अगाडिदेखि नै रोहिंग्या मुस्लिमहरू नेपालको काठमाडौँको कपनमा आएर 300 घरधुरीमा बसिराखेका छन् भन्ने कुरा त यो पहिलादेखि नै सार्वजनिक भइसकेको कुरा हो। सरकारले यो उसलाई जानकारी नभए कि किन पन्छिन खोजे यसरी हो?
होइन, अब यो देशमा त सरकार छ भनेर म त पत्याउँदिनँ। हेर्नुहोस् है, अब सरकार भनेको त के हो भने जनताप्रति उत्तरदायी, आफ्नो मुलुकप्रति उत्तरदायी, को देशभित्र आयो को देशबाट बाहिर गयो भन्ने कुराको लेखाजोखा राख्न सक्ने विवेक भएका मान्छेहरूले चलाएको अथवा त्यस्ता शासकहरू भएको देशमा सरकार छ भनेर पत्याउन सकिन्छ क्या। अब मन्त्रीमण्डल बनाउँदै तपाईँको ठिक्क छ नि त, 55 जना कि कति, त्यो 601 जनालाई मन्त्री बनाइदिए भइहाल्थ्यो नि। एकैचोटि सबैलाई 601 जना मन्त्री, ल प्रधानमन्त्री शेरबहादुर अनि सबै चाहिँ अरू मन्त्रीहरू 601 जना।
अब मन्त्री बराबर नै हुँदैछ। अब स्थानीय तहका कर्मचारीहरूलाई अब गाडी दिने भनिसकेपछि अब यो त लुटपाटकै खेल हो।
हो, अब सबै अब त्यो अब देशैभरि मन्त्री हुन्छन्, अब क्षेत्रैभरि यो सातवटा प्रदेशमै सबै मन्त्रीहरू, मुख्यमन्त्रीहरू, अब यो सबै मन्त्रीहरूको देश हुने भयो कि। अब यो के भने अब विवेकहीन तरिकाले चाहिँ शासन गर्ने जुन खालको रवैया देखाइएको छ, त्यो भएर को आयो को गयो थाहा पाउँदैनन्। हिजो मैले सुने, अहिले तपाईँले जुन भन्नुभयो, अब म्यानमारबाट चाहिँ आएका रोहिङ्गा चाहिँ मुसलमानहरू अब के अरे कपनमा बसेका छन् भन्ने कुरा त्यो चाहिँ पुरा बाहिर सार्वजनिक भइसकेको छ। सञ्चारकर्मीहरू चाहिँ गृह मन्त्रालयका चाहिँ सम्बद्ध निकायका चाहिँ कर्मचारीहरूसँग पुग्दाखेरि हामीलाई जानकारी छैन, होइन आएकै छैन। उनीहरूलाई थाहा भए पो आएको चाहिँ उनीहरूले आएका छन् भनेर भने थाहै छैन उनीहरूलाई। कहाँबाट पैसा कमाउने, कहाँबाट चाहिँ भ्रष्टाचार गर्ने, कहाँबाट चाहिँ आफू धनी बन्ने भन्ने कुरा बाहेक अरू कुरा केही पनि नजानेका मान्छेहरू चाहिँ यस्ता ठाउँमा बसेको हुनाले यो स्थिति सिर्जना भयो। यसले
अब नेपालमा भुटानी शरणार्थीहरूको समस्या एकदमै टाउको दुखाइको विषय भएको थियो। नेपाली भाषी त्यसमाथि नेपालमा आएर शरण लिएका हाम्रो देश फेरि शरणलाई मरण नगर्ने एउटा सामाजिक सांस्कृतिक मान्यता बोकेको देश र एउटा मानवताको कुरा पनि हुन्छ र सँगै अन्तर्राष्ट्रिय रणनीतिको शिकार नेपाल पटक पटक बन्दै आइरहेको छ विभिन्न तरिकाले। यसपालि पनि यो रोहिङ्ग्या मुस्लिम शरणार्थीहरू नेपालमा जसरी आउँदैछन् र त्यसमाथि पनि कपनको ती अमेरिकाले बनाएका गुम्बाहरूको छेउछाउमा आएर टहरा बन्नुको पछाडि कुनै ठुला शक्ति राष्ट्रहरूको भू रणनीतिक भूस्वार्थको हिसाबले यो काम त भइरहेको छैन भन्ने शङ्का पनि हो।
होइन, अब यो त तपाईँको स्पष्ट के भने जस्तै भनौँ न, यहाँ नेपालमा हामीले हाम्रो 25+ समूहको हिजोको बैठकले एउटा के निर्णय गरेको छ भने यो तत्काल चाहिँ शरणार्थी के अरे यो रोहिङ्गा मुस्लिमहरूलाई यहाँबाट चाहिँ जसरी हुन्छ सम्बद्ध चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन् यहाँ, IOM के के भन्ने छ, यी कैयौँ छन्। यो यसरी चाहिँ कुनै पनि देशबाट चाहिँ निस्किने अथवा त्यस्तो द्वन्द्वग्रस्त देशबाट आउने नागरिकहरूको लागि काम गर्ने संस्थाहरू पनि त छन् नि त यहाँ त। अब हामीले ती संस्थाहरूलाई आज हामी पत्र बुझाउँदैछौँ र भोलि 4 बजे हामी रत्न पार्कको शान्ति बाटिकामा हामी एउटा सभामा पनि जाँदैछौँ यही विषयमा। भन्न खोजेको के भने होइन, भोलि बुधबार चाहिँ हामी रत्न शान्ति बाटिकामा हामी 4 बजे हामी एउटा जनसभामा जाँदैछौँ यही विषयलाई लिएर।
त्यो भोलि कि आज?
आज हामी प्रधानमन्त्रीदेखि लिएर सबै अन्तर्राष्ट्रिय यो के अरे सङ्घ संस्थाहरूलाई यो सम्बन्धी चाहिँ जानकार र काम गर्ने संस्थाहरूलाई हामी पत्र पनि बुझाउँदैछौँ। मैले भन्नु खोजेको के भने नेपालमा कुनै पनि विदेशी आउने भनेको फ्री चाहिँ बिना पासपोर्ट आउने भनेको इन्डियन मात्रै हो, भारतीयहरू मात्रै हुन्। किनकि ओपन बोर्डर छ है, त्यहाँ अर्को पर्मिट सिस्टम लागू छैन, पासपोर्ट चाहिँदैन। त्यो भएको हुनाले इन्डियन नागरिक बाहेक अरू थर्ड कन्ट्रीको तपाईँको नागरिक नेपालमा आउन पाउँदैन होइन। अब इन्डियनको बङ्गलादेश हुँदै उनीहरूको भुटान हुँदै उनीहरू बङ्गलादेशका हुँदै उनीहरू त इन्डिया हुँदै आयो नि त म्यानमारका चाहिँ शरणार्थीहरू, त्यसले छोडिदिन्छ किन भारतले हामीलाई? भुटानी शरणार्थी भारतको बाटो हुँदै आए, उसले उताबाट चाहिँ यता आउन दियो होइन, त्यसपछि फिर्ता जान दिए।
छोड्ने मात्र होइन, उसले भारतमा रहेका अहिले 40,000 रोहिंग्या यो मुस्लिम शरणार्थीहरू रहेछन्, तिनीहरूलाई पनि त्यहाँबाट देश निकाला गर्ने भनेको छ। त्यो कहाँ पठाउँछ? बङ्गलादेशको सिमाना एकदमै टाइट छ, अब त्यो म्यानमार फर्केर जान सक्ने अवस्था छैन, त्यो आउने भने त नेपालमै होला फेरि पनि।
हो, अब त्यो के हो भने हेर्नुहोस्, अब इन्डिया भारतले चाहिँ हामीलाई जहिले पनि निकै ठुलो समस्यामा पार्दै आएको छ। जस्तै भनौँ न, यो 46 देखिको समस्यामा तपाईँलाई स्मरण गराउँ, 46 सालको आन्दोलन जनआन्दोलनपछि प्रजातन्त्र चाहिँ स्थापना भयो भनेर हामीले गर्व गऱ्यौँ, छाती चाहिँ ठोक्यौँ क्या, पिट्यौँ, अब हामी चाहिँ स्वतन्त्र भयौँ, अब हामी चाहिँ बलियो हुन्छौँ भनेर हामीले चाहिँ घमण्ड गऱ्यौँ। त्यो बेला त्यस्तो लाग्थ्यो मलाई पनि होइन। तर भयो के त भन्दा 46 सालपछि नै भुटानी शरणार्थीहरू चाहिँ छिराइदियो इन्डियाले है। कालापानीमा तपाईँको आएर भारतीय सेना बसिराखेको छ। यो व्यवस्था सँगसँगै के के अरू थुप्रै चाहिँ समस्याहरू चाहिँ आइरहेको कुराप्रति नेपालीहरूको ध्यान गएको छैन क्या। अब जस्तै भनौँ न, अहिले म्यानमारबाट इन्डिया हुँदै इन्डियाको बाटो हुँदै त आयो उनीहरू होइन। हाम्रो देशका चाहिँ शासकहरूले आफ्नो बोर्डरमा किन सेक्युरिटीलाई चाहिँ मजबुत बनाउन सकेनन् र उनीहरूले को नागरिक आयो, कहाँ कुन देशको नागरिक आयो, किन आयो, यो विषयमा किन उनीहरूले चाहिँ जाँचबुझ गर्न सकेनन् र यत्रो 300-400 जना चाहिँ ती शरणार्थीहरू चाहिँ यहाँ आएर बसुन्जेलसम्म यो देशको सरकारले
त्यो 300 परिवार आएर बसेको 3 वर्ष भएर छ, तिनीहरूलाई अहिलेसम्म संयुक्त राष्ट्र सङ्घको शरणार्थी परिचय पत्र पनि प्राप्त भइसकेका छैन। र पछिल्लो समयको अपडेट भन्ने हो भने सञ्चार माध्यमहरूका अनुसार 6वटा थप टहराहरू त्यहाँ बनेको र केही मान्छेहरू फेरि भित्रिएको पछिल्लो समय यो 1-2 हप्ताको भित्रमा भन्ने कुरा छ कि।
हो। अब त्यो त अरू अरू थपिँदै जान्छन्। हेर्नु, जस्तो भनौँ न, अब तपाईँले अहिले भन्नुभएकै जस्तो अब हिजो त भारतमा चाहिँ रोहिङ्गा मुसलमानहरू भारत छोड भनेर त्यहाँ आन्दोलन गरे उनीहरूले होइन। त्यो आन्दोलन अब अरू जारी हुन्छ त्यहाँ। अब उनीहरू कहाँ जान्छन् त भन्दाखेरि उनीहरू म्यानमार त जान सक्दैनन् होइन। अब त्यहाँको कन्डिसन चाहिँ क्रिटिकल छ। अब यो रोहिङ्गा के अरे मुस्लिमहरूले लगभग त्यहाँको चाहिँ राज्यको सेनामाथि आक्रमण गरेका छन्, यिनीहरूले सशस्त्र चाहिँ समूह खडा गरेर विद्रोह गरेका छन् भनेर भनिएको छ होइन। त्यसरी चाहिँ त्यो सञ्चार माध्यममा त्यस्ता कुराहरू आएका छन्। उनीहरू त्यहाँ जान त सक्दैनन् होइन। त जान्छन् कहाँ त भन्दाखेरि उनीहरू आउने नेपालमै हो है। त्यो इन्डियाबाट लखेटेपछि उनीहरूले त्यहाँबाट उनीहरूले भगाउनु उनीहरू आउने भनेको नेपालमै
उनीहरू आउने भन्दा पनि पठाउने नेपाल हो कि भन्ने एङ्गलबाट पनि हेर्नुपर्छ कि जस्तो छ अब त।
हो। पठाउने पनि नेपालमै हो। अन्त कहाँ पठाउने? पठाउने नेपालमै हो नि त। किनकि यहाँ त कुनै सत्ता पनि छैन, सरकार पनि छैन, यो त कठपुतलीहरू को चाहिँ सत्ता छ होइन, जसले चाहिँ दिल्लीका शासकहरूका चाहिँ गोडामा दाम राखेर अनि शासन गर्ने मान्छेहरू सत्तामा छन्। यो त लाज लाग्छ क्या मलाई त, किनकि म यो देशको चाहिँ नागरिक शिर ठाडो गरेर बाँच्न पाएको भए, यो देशमा सरकार छ भन्ने कुरा मैले अनुभूति गर्न पाएको भए हुन्थ्यो नि। अब चित्त दुख्छ के गर्नु?
अब ती रोहिंग्या शरणार्थीहरू कपनमा आएर बस्नु र त्यो क्षेत्रमा पहिलादेखि नै अरू शरणार्थीहरू जसलाई अमेरिकाले शिविर खडा गरेर बसाइराखेको थियो विभिन्न हिसाबले, त्यो गुम्बाको रूपमा होस् अथवा कुनै अरू रूपमा होस्। अब बर्माको सरकारलाई पश्चिमा राष्ट्रहरूको सँगै हाम्रै छिमेकी राष्ट्र भारतको अहिले जुन दमन भइरहेछ त्यसमा समर्थन छ र उनीहरू खासै विरोध पनि गरेका देखिँदैन। अब ती शरणार्थीहरू आएर कपनमै बस्नु, म्यानमारको सरकारलाई अमेरिका लगायतका समर्थित राष्ट्रहरूको सहयोग हुनु, यो कनेक्सन के छ? यो आफै धामी आफै झाँक्री भन्ने बोक्सी आफै झाँक्री भन्ने खालको बोकी, किनकि अमेरिकाको भूमिका त अन्तर्राष्ट्रिय राजनीतिमा द्वन्द्व र विग्रहमा यस्तै देखिया न हो अहिलेसम्म। के उसले ती शरणार्थीहरू नियोजित रूपमा नेपाल ल्याउँदै हो अहिले?
मलाई त्यस्तै लाग्दैछ है। मलाई किन त्यस्तै लाग्दैछ भने यो के अरे हाम्रो सुकी बर्माको चाहिँ के अरे म्यानमारको चाहिँ अब उनले चाहिँ के अरे ठुलो पुरस्कार पनि पाइन् होइन। अब उनलाई चाहिँ त्यहाँको सैनिक सरकारले चाहिँ बन्धक बनाएर, घरमै बन्धक बनाएर राख्यो भने प्रजातन्त्रको चाहिँ ठुलो चाहिँ अद्भुत शक्ति भएकी चाहिँ लेडिज हुन् भनेर प्रचार पनि गरे। अब प्रजातन्त्रको देवी नै यो गिरोह जुन हो नि, त्यो गिरोहको यो ब्याकग्राउन्डमा त्यही गिरोह छ क्या अहिले म्यानमारमा।
प्रजातन्त्रकै देवी नै भनिन्छ नि तिनलाई त।
अब उनले के भन्दैछन्, यो कुनै यो टेरोरिजमलाई कन्ट्रोल गरे हो, केही पनि होइन भने आतङ्कवादलाई कन्ट्रोल गरे हो, केही पनि होइन भनेर उसले सुकीले भन्दैछिन् नि त अहिले होइन। हिजो चाहिँ ती प्रजातन्त्रवादी चाहिँ बनाइदिए होइन, देवी नै बनाइदिए उनीहरूले होइन, त्यही गिरोहले बनाएको। अहिले त्यही गिरोह के चाहिँ यो रोहिंग्या मुस्लिम वर्गलाई चाहिँ आतङ्कवाद का निमित्त उक्साएर उनीहरूलाई फन्डिङ गरेर लडाउँदैछ, अनि सुकी चाहिँ यिनीहरूलाई लखेट्दैछ र मार्दैछ क्या। अब यो के हो भने एउटै गिरोहले गराइराखेको छ क्या। सुकीलाई त्यो महान लेडी, डेमोक्रेटिक लेडी बनाउने पनि त्यही गिरोह हो, रोहिङ्गाहरूलाई चाहिँ युद्धमा होम्ने पनि त्यही गिरोह हो। उदाहरणको लागि नेपालकै सन्दर्भलाई हेर्नुहोस् न, यो त महान प्रजातन्त्रवादीहरू भनेर काङ्ग्रेसहरूलाई अगाडि सार्ने, एमालेहरूलाई अगाडि सार्ने पनि त्यही इन्डिया हो। अनि पछि उसलाई चित्त नबुझेर अनि त्यो 47 सालको संविधान उसलाई मन नपरेपछि अनि माओवादीलाई बन्दुक उठाउन लाउने पनि त्यही इन्डिया हो।
यो रोहिंग्या मुस्लिम माथिको ज्यादतीको पछाडि पश्चिमाहरूको इन्ट्रेस्ट के हुन सक्छ? तिनीहरूलाई त्यहाँबाट निकालेर विस्थापित गरेर उनीहरूको स्वार्थपूर्ति चाहिँ के हो नि?
होइन, मैले देखेको के भने यो तपाईँको एउटा वर्ल्ड वारको यो चाहिँ सुरुवात हो भन्ने लाग्छ मलाई चाहिँ है। किनभने शासकहरू निकै चाहिँ ब्याकग्राउन्डमा चाहिँ निकै ठुलो तयारीका साथ, किनकि हतियारहरू उत्पादन भएका छन्, गोला बारुद चाहिँ भण्डारण गरिएका छन्, तर युद्ध त गतिलो ढङ्गले कहीँ कुनै पनि कन्ट्रीमा हुन सकेका छैन नि त। त्यो भएको हुनाले नेपाललाई केन्द्र बनाएर है यो एसिया, दक्षिण एसियालाई अथवा यो एसियन हाम्रा राष्ट्रहरूलाई चाहिँ अलिकति अविकसित राष्ट्रहरूलाई जहाँ गरिबी छ, जहाँ चाहिँ राजनीतिक अस्थिरता छ, त्यस्ता मुलुकमा केन्द्र बनाएर एउटा चाहिँ वर्ल्ड वारको अथवा विश्वयुद्धको चाहिँ तयारी यो हतियार माफियाहरूले यो ढङ्गले चाहिँ काम गरिराखेका त छैनन् भन्ने खालको एउटा स्थिति देखिँदैछ। त्यसको केन्द्र चाहिँ नेपाल बनाउँदैछन् कि यिनीहरूले। किन बनाउँदैछन् त नेपाल भनेपछि, किन यो चिनको प्रगति र चिनको चाहिँ उत्थान र चिनको चाहिँ जुन विश्वमा एउटा पावरफुल शक्तिको रूपमा उदाउँदैछ, अब त्यहाँभित्र कसरी समस्या ल्याइदिने भन्ने यो चाहिँ तपाईँको पश्चिमाहरूको यो चाहिँ अमेरिकाको यो जुन चाहिँ यो गिरोहको जुन एउटा ऊ छ, त्यो त्यसका आधारमा नेपाललाई केन्द्र बनाएर संसारका शरणार्थीहरू यहाँभित्र छिराएर अनि यो देशै पुरै चाहिँ विश्वभरका चाहिँ शरणार्थीहरू, चोरहरू, फटाहरू, ज्यानमाराहरू होइन आएर बस्ने र अब यहाँभित्रका त अब चोर फटा ज्यानमाराहरू शासन गर्ने भएपछि त अनि विश्वभरिका चोरहरू फटाहरू त आउने कुरा त त्यो त सामान्य रूपमा लिनुपर्ने भयो हामीले।
डिजाइन।
त्यो स्थिति चाहिँ अलिकति त्यो सङ्केत देखिँदैछ, किनकि नेपालबाट चिनलाई कसरी हुन्छ अप्ठ्यारो पार्ने र एउटा युद्धको चाहिँ तयारी, विश्वयुद्धको चाहिँ तयारी गर्ने रणनीतिका आधारमा यी कुराहरू हुँदैछन् भन्ने चाहिँ मलाई त्यो खालको एउटा अनुभूति भइराखेको छ।
अब नेपाललाई सम्भावित तत्कालका खतरा र समस्याहरू के देखिन सक्छन् यदि समयमै यो कुरा रोकिएन भनेपछि?
होइन, यो चाहिँ अब हामीले चाहिँ के भन्दैछौँ भने अब बोर्डर हामीले सिल गर्ने भन्दा पनि बोर्डरमा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा अङ्गहरू तपाईँको युनिफाइड गरेर नेपाली सेना लगायत राज्य के अरे बोर्डरमा हरेक, अब हाम्रो बोर्डर बढी जोडिएको ओपन बोर्डर त इन्डियासँग मात्रै हो, त्यहाँ चाहिँ भारतको सरकारलाई पनि भनेर त्यहाँका उसलाई चिठी दिएर हुन्छ कि प्रधानमन्त्री मोदीलाई भनेर हुन्छ कि सीमामा तिमीले पनि चाहिँ आफ्नो सीमालाई सुरक्षित राख, हामी पनि हाम्रो सीमालाई सुरक्षित राखौँ, कुनै पनि थर्ड कन्ट्रीको नागरिक नेपालमा चाहिँ आउन मिल्दैन होइन, त्यहाँबाट पठाउने काम पनि नगरिदेऊ तिमीले भनेर यहाँबाट भन्न सक्ने चाहिँ शासक चाहियो के। देउबासँग त्यो हिम्मत छ, प्रचण्डसँग त्यो हिम्मत छ, ओलीसँग त्यो हिम्मत छ होइन। यो देश, हामी यो देशका चाहिँ जिम्मेवार नागरिक हौँ, हामी स्वतन्त्र एउटा देशका चाहिँ नागरिक हौँ भन्ने कुराको अनुभूति छ यी गुलामहरूलाई? अब त्यो त छैन। त्यसो भएको हुनाले यिनीहरूले त्यो कुरा भन्न सक्दैनन्। त्यो भन्न नसक्ने गरिकन यहाँ सत्ता परिवर्तन गराउने, प्रधानमन्त्री बनाउने काम जुन दिल्लीले गरेको छ, त्यो यस्तै शरणार्थीहरू यहाँभित्र हाल्नका निमित्त, छिराउनका निमित्त त गरिराखेका त हो नि। यो देश बलियो बनाउनका निमित्त यो व्यवस्था ल्याइएको त होइन, यो व्यवस्था नै पराधीन छ क्या तपाईँको।
अब यो खतराप्रति खतरै भनौँ, अहिलेसम्म खासै ठुलो समस्या त आइसकेको होइन, केही सयको सङ्ख्यामा चाहिँ भित्रिसकेका छन् शरणार्थीहरू। अब मिडिया पनि खासै सबै मिडियाले यसलाई चासो दिएको देखिँदैन, केही मिडियाहरूले नै उठाएर सतहमा आएको विषय भए तापनि। र अर्को कुरा, राजनैतिक दलहरू सत्तापक्ष एकतिर छ, प्रतिपक्षी दलहरू राष्ट्रियताको कुरा गर्नेहरू, कम्युनिस्टवादीहरू, यहाँ सबै किसिमका विचारधारा बोक्ने मानिसहरू छन् यहाँ। उनीहरूको खासै उसमा आएको देखिँदैन, अध्ययन गरिरहेको के हो पछिल्लो समयमा त्यो छैन, होइन त? अब के चाहिँ भूमिका दलहरूले निभाउनु पर्यो, नागरिक समाजका व्यक्ति तपाईँहरू जस्तो मान्छेहरूबाट के गर्नु पर्यो, मिडियाको रोल के हुनु पर्ला यो विषयमा?
अहिले मिडियाको तपाईँको रोल चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब जिम्मेवार मिडिया भन्नेहरू छन् नि यहाँ, सत्ता परिवर्तनका निमित्त चाहिँ खेल खेल्ने खेलाडी मिडियाहरू पनि छन् क्या यहाँ नेपालमा, किनकि तिनीहरूका पछाडि तिनीहरूलाई फन्डिङ चाहिँ विदेशीले गरेका छ होइन। त्यो भएर अहिले पनि के भने यो भुटानी शरणार्थीहरू यहाँ आउने सिलसिलामा पनि तपाईँको त्यो फन्डिङ भएको थियो र मिडियाहरूले त्यति महत्त्व दिएनन् होइन, किनकि त्यति बेला नै मिडियामाथि फन्डिङ भइसकेको थियो। जसरी प्रजातन्त्रको नाममा अथवा लोकतन्त्रको नाममा राजनीतिक दलहरूलाई चाहिँ तपाईँको फन्डिङ चाहिँ गरिया हुन्छ विदेशीहरूद्वारा, त्यसरी नै हरेक क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा भन्नुहोस्, तपाईँको यो प्रेस स्वतन्त्रताको कुरामा भन्नुहोस्, यी जो जो यी त खालि के कस्तो देखिँदैछ भने म आफै पनि पत्रकार हुँ, मैले ढाँट्न हुँदैन क्या, किनभने मलाई नै कसैले अफर गरेको थियो, तिमी किन किन यो एउटा घर बनाऊ काठमाडौँमा, के देश देश भनेर गफ गरिरहेको छौ तिमी भनेर मलाई नै तपाईँको पैसाको अफर गरेको थिए विदेशीहरूले। तर त्यो मेरो लागि सही भएन, मैले गरिनँ। अब तपाईँ नगर्नु होला या गर्नु होला, त्यो स्वतन्त्रता त तपाईँलाई छ नि त होइन। त्यो भएको हुनाले अब हामी सबै चाहिँ बिकिसकेको अवस्था हो क्या नेपालीहरू भनेको। कुनै पनि सञ्चारकर्मी अहिले त्यो कुन चाहिँलाई एउटा देशभक्त अथवा देश दुखेको महसुस भयो, एउटा तपाईँको अनलाइन टिभी अथवा कि कुन चाहिँ हो, त्यहाँ गएर उसले बिचरा त्यो यो कुराको उजागर गर्यो मिडियाले, त्यसपछि केही अरू सञ्चार माध्यमहरू।
अब राजनैतिक दलहरूको भूमिका के होला? यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध जानेका बुझेका विशेषज्ञ बुद्धिजीवीहरू पनि छन्, भारतलाई गाली गर्न नथाक्नेहरू, चिनको आलोचना गर्न नथाक्नेहरू पनि छन्, र अरू अरू विषयमा बोल्ने मान्छेहरू पनि छन्। सबैले चासो त हुनु पर्ला नि त्यो विषयमा।
होइन, अब यो मलाई लाग्छ, हेर्नुहोस्, अब यो विषय उठिसकेपछि राजनीतिक दलहरूको पनि केही न केही धारणा त आउला, तर हामीले के कुरा चाहिँ भुल्न हुँदैन भने नेपालका राजनीतिक दलहरू बीच एकता छैन, मेलमिलाप छैन। यिनीहरूलाई जसले हिजो चाहिँ 12 बुँदे गरेर जुटायो होइन, यिनीहरू 10 वर्ष त युद्ध लडेका शक्तिहरू हुन्, भले यिनीहरूले बुझेर लडे या नबुझेर लडे होइन, यिनीहरूलाई मिलाउने जुन तत्त्व हो त्यो तत्त्व भनेको छिमेकी नै हो। त्यसो भएको हुनाले छिमेकी विरुद्ध चाहिँ जान सक्ने हैसियत यहाँ कसैले पनि राख्दैन। जो जान्छ उसलाई निमिट्यान्न पार्छ होइन, त्यो जो यहाँ कसैले फुर्ती नगर्दा हुन्छ। किनकि त्यो किन भएको हो त भन्दाखेरि नेपालका चाहिँ राजनीति गर्छु भन्नेहरूको विवेकले काम नगरेको हुनाले, देशभक्ति नभएको हुनाले होइन, एकताका आधारमा मात्रै, मेलमिलाप र एकताका आधारमा मात्रै हामी यो मुलुकको रक्षा गर्न सक्छौँ, यो मुलुकलाई स्वाधीन र स्वतन्त्र राख्न सक्छौँ भन्ने कुराको हेक्का नभएको हुनाले हामी कमजोर भएका हौँ नि त। त्यो देखिँदैन, किनकि दलका नेताहरूले अब भन्नुपर्ने भएको हुनाले भन्दैलान् केही कुरा होइन, तर उनीहरूले यसको स्ट्यान्ड लिएर बोर्डर चाहिँ रेगुलेट गर्नुपर्छ, बोर्डरमा चाहिँ सेक्युरिटी चाहिँ बढाउनुपर्छ, त्यहाँ चाहिँ सेना मैले अघि भने युनिफाइड कमान्ड तयार गरेर त्यहाँ पठाउनुपर्छ। नागरिकहरूलाई पनि हिजो हामीले भनेका छौँ, सम्बद्ध स्थानीय निकायहरू तपाईँको भलै चुनाव भएका छन्, त्यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि हामीले आह्वान गर्ने, त्यहाँका पब्लिकहरूलाई पनि तपाईँहरू त्यो कोही पनि विदेशी यहाँभित्र छिर्यो भने यहाँ हामीलाई समस्या हुन्छ, तपाईँलाई समस्या हुन्छ, त्यहाँ बोर्डरमा बस्ने नेपालीहरूलाई समस्या हुन्छ तपाईँहरूलाई। त्यसो भएको हुनाले तपाईँहरू को आउँछ को जान्छ त्यो कुराको निगरानी गर्न त्यहाँ युवा दस्ता तयार गर्नुहोस् भनेर पनि हामी भन्छौँ, भनौँ भनेर हामीले भनेका छौँ क्या। त्यो भएर यत्रो यत्रो राजनीति गर्नेहरूको त सङ्ख्या त धेरै छ नि त अहिले, होइन? तर के का निमित्त राजनीति गर्दै रहेछन् त भन्दा मुलुक लुट्नका निमित्त मात्रै राजनीति गर्दा रहेछन् यिनीहरूले भन्ने कुरा त स्पष्ट भयो नि त। को आयो को गयो कसैलाई मतलब छैन, मेरो देशमा को आयो भन्ने कुराको निगरानी राख्न सक्ने सत्ता चाहिँ हामीसँग नहुनु, व्यवस्था हामीसँग नहुनु, जो आए पनि भयो विश्वका चोर फटा सोभरा चार्ल्स शोभराज आएर यहीँ तपाईँको जेलमा छ, हेर्नुहोस् त। अहिले कहीँ अरू अरू देशमा ठाउँ पाएन, नेपालमै पायो क्या। किन यति इजी छ नि त। अब 80 किलो 84 किलो 85 किलो सुन चाहिँ बोरामा हालेर तपाईँको नाम्लो लगाएर बोकेर एयरपोर्टबाट आउँछ मान्छे, होइन?
अब भोलिको दिनमा रोहिङ्गा मुस्लिमहरूका ती शरणार्थीहरू नेपालमा आयो भने त्यो नेपालभित्र उनीहरूको विद्रोही गतिविधिहरू सञ्चालन हुने, यहाँबाट प्रदर्शनहरू हुने अथवा ती शरणार्थीहरूलाई प्रयोग गरेर अन्य समस्याहरू निकालिने अथवा भनौँ नेपालमा आर्थिक सामाजिक अन्य विचलनहरू अरू समस्याहरू भारहरू पर्न सक्ने अवस्था पनि आउन सक्छ। यो खतराको सङ्केत हो, त्यति बेला सचेत हुनुपर्छ भन्ने हाम्रो आजको निष्कर्ष रह्यो नि त।
हो, एकदम एकदम सचेत हुनुपर्छ। हामी त भने नि हजुरको यिनीहरूलाई तत्काल यो पहिला पञ्चायतमा चाहिँ तपाईँको के अरे इन्डियाबाट आएका मुसलमानहरू, अरू अन्य कन्ट्रीबाट आएका त्यस्ता शरणार्थीहरूलाई सम्बद्ध तपाईँको सम्बन्धित राष्ट्रसँग समन्वय गरेर अनि त्यो
तत्कालै शरणार्थी परिचय पत्र दिलाइदियो भनेपछि
होइन होइन पत्र दिलाइदियो होइन, पत्र दिलाएको होइन, पञ्चायतकालमा के गरेको थियो भने उनीहरूलाई प्लेन चार्टर गरेर उनीहरूको कन्ट्रीमा पठाइएको थियो है पञ्चायतमा। मैले तपाईँको हिजो त्यति बेलाको तपाईँको राजा वीरेन्द्रको चाहिँ सँग चाहिँ काम गरेका चिरण शमशेर थापा भन्ने हाम्रो समूहमा सदस्य हुनुहुन्छ, उहाँले हिजो भन्नुभयो कतिलाई तपाईँको प्लेन चार्टर गरेर उनीहरूलाई त्यो जुन देशबाट आएका हुन् त्यही देशमा चाहिँ फिर्ता पठाइएको थियो, होइन? त्यसरी यिनीहरूलाई पनि जहाँबाट आएका हुन् उनीहरूलाई चाहिँ फिर्ता पठाउनुपर्छ, होइन? अब कोही हाम्रो भनाइ के छ भने कुनै पनि देशका नागरिकमाथि यो खालको अत्याचार, यो खालको अन्याय किन हुँदैछ भन्ने कुराको पहिला कारण पत्ता लगाउनु पर्यो क्या।
हुन्छ
प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन खालको युद्ध चाहिँ गरिरहेको छ अन्त यो
हुन्छ
अमेरिकी चाहिँ एउटा साम्राज्यवादले, त्यो कुरालाई बुझेर कुनै पनि देशमा चाहिँ हुने हिंसाको मार चाहिँ नेपालीहरूले खेप्न चाहिँ जरुरी छैन, यिनीहरूलाई जसरी पनि पठाउनुपर्छ भन्ने नै हो हाम्रो भनाइ।
हुन्छ अनिलजी, महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
सदैव उहाँ हुनुहुन्थ्यो 25 प्लस समूहका सदस्य पत्रकार अनिल योगी। कार्यक्रममा आजको सन्दर्भको आजको समय सकिएको छ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुटिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।